हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एकाउन्टेन्सीको अर्को नयाँ क्लासमा है त। हामी एकाउन्टसँग सम्बन्धित भएर चर्चा गरिरहँदा हामीले प्राइसिङ डिसिजनलाई सकाइसकेका छौँ है त। अब यो हाम्रो एकाउन्ट भनेको एक तरिकाले डिसिजन मेकिङसँगै सम्बन्धित छ है। Decision making and managerial and control भनिरहँदा, डिसिजन मेकिङ एन्ड कन्ट्रोल भनिरहँदा हाम्रो टपिकमै डिसिजन मेकिङ छ, त्यो अर्थमा पनि हर कुराको डिसिजन मेकिङ यसमा गर्नुपर्छ है। अब प्राइसिङ डिसिजन्स हामीले सकाइसकेपछि अब हामी अर्को डिसिजनको पाटोमा अघि बढ्छौँ र अर्को डिसिजनको पाटोमा अघि बढिरहँदा एकाउन्टिङ फर डिसिजन मेकिङ भनेर हाम्रो चाहिँ टपिक छ है त। Chapter 6 Management Accounting for Decision Making भन्ने च्याप्टर छ। यसमा विभिन्न टपिक्समा केन्द्रित भएर हामीले चर्चा परिचर्चा गर्ने हो है। अब त्यसो भइराख्दा हामीले योसँग सम्बन्धित भएर के के कुराको चर्चा गर्नुपर्ने रहेछ, यसमा बुझ्नुपर्ने कुराहरू के के रहेछन् भन्ने कुरालाई लिएर हामी संक्षिप्त चर्चा गर्छौँ है। यसमा पनि थ्योरिटिकल पाटो त्यस्तो धेरै छैन, यद्यपि यसबाट थ्योरिटिकल पाटो नै नआउने, थ्योरिटिकल प्रश्न नै नसोध्ने भन्ने त हुँदैन। प्रश्न जताबाट जसरी पनि सोध्न सक्छ। त्यसो हुँदा यो पनि थ्योरिटिकल र न्युमेरिकल दुवै चाहिँ क्वेसन, दुवै टाइपको क्वेसन्सका लागि यो पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट एउटा प्रश्न हामीलाई आइराखेकै हुन्छ, एउटा दुईटा प्रश्न आइराखेकै हुन्छ है त। त्यसो हुँदाखेरि अब हामी डिसिजन मेकिङपट्टि अघि बढ्छौँ। अब डिसिजन मेकिङ भनिरहँदा हामीले व्यवसाय गरिरहँदा अथवा बिजनेस गरिरहँदा अथवा एउटा म्यानुफ्याक्चर गरिरहँदा हामीलाई विभिन्न किसिमको चाहिँ अवस्थाहरू आउन सक्छ, विभिन्न किसिमका सिचुएसन्सहरू हामीले समाधान अथवा सामना गर्नुपर्ने हुन सक्छ। त्यो अवस्थामा हामीले पल पलमा, पाइला पाइलामा केही न केही डिसिजन लिइराख्नु परेको हुन्छ, होइन त? यो गरौँ कि त्यो गरौँ, अल्टरनेटिभ त धेरै हुन्छन् नि, होइन? हिँड्दै पछि जस्तै तपाईँ कतै जाँदै हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ भने घरबाट निस्किसकेपछि अलि परतिर जाँदा चौबाटो आउँछ, तपाईँले एउटा बाटो सेलेक्ट गर्ने हो, होइन? अब फेरि अलिक परतिर जाँदा त्यो बाटो मध्येको पनि अर्को चौबाटो आउला अथवा तिनवटा बाटो आउला, होइन? त्यसमध्ये एउटा सेलेक्ट गर्ने हो। गर्दै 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 हामी चाहिँ शाखालाई अथवा हाम्रो अनइम्पोर्टेन्ट अल्टरनेटिभ्सहरूलाई इग्नोर गर्दै गर्दै डेस्टिनेसन्समा पुग्ने होइन र? हो नि। शाखा बाटो त कति आउँछ आउँछ नि, होइन त? शाखा बाटो आइरहन्छन्, ती हाम्रा लागि इम्पोर्टेन्ट हुँदैनन्, अथवा कतिपय अवस्थामा शाखा पनि इम्पोर्टेन्ट हुन सक्छन्। जस्तै तपाईँ स्ट्रेट गइरहनु भएको छ, अब लास्टमा तपाईँको डेस्टिनेसन्समा कुनै एउटा सानो शाखाले पनि पुर्याउन सक्छ। त्यो त डिसिजन मेकर्समा भर पर्ने भयो, कता जाने भन्ने कुरो है त। अब डिसिजन मेकिङ भनेको पनि त्यो बाटो छनौट गरे जस्तै हो, त्यो बाटो अल्टरनेटिभ भइदियो, अनि तपाईँ कता जाने भन्ने कुरा तपाईँको सेलेक्सन चाहिँ डिसिजन मेकिङ हुन्छ क्या। म सिधै जान्छु। अब डिसिजन मेकिङ गर्नको लागि आफ्नो उद्देश्य थाहा हुनुपर्छ फेरि, होइन? अब घुम्न डुल्न यसो हावा खान निस्केको हो नि त, त्यो चारवटा मध्ये 10 गनेर जता पनि जाँदा भयो होला, त्यो त फरक कुरा भयो है, फर्केर आइहाल्ने हो। तर एउटा लङ एउटा चाहिँ डिस्टेन्स कभर गर्नको लागि अथवा एउटा स्पेसिफिक गोल राखेर हामी अघि बढ्ने हो भने त्यो डिसिजन ओरिएन्टेड भएर हामी, सरी, त्यो गोल ओरिएन्टेड भएर हामीले के गरिराखेका हुन्छौँ त? डिसिजन लिइराखेका हुन्छौँ। यो त बाटो छनौटबाट पनि हामी बुझ्न सक्छौँ। अब डिसिजन मेकिङ फर अल्टरनेटिभ भनिरहँदा अल्टरनेटिभ्स भनेका बाटाहरू भए, जुन विकल्प भनियो, होइन त? अब डिसिजन मेकिङ भनेको त्यही अल्टरनेटिभहरूको सेलेक्सन्स गर्नु, छनौट गर्नु, कुनमा जाने त, कुन बाटोमा हामी हिँड्ने त, कुन बाटोबाट अघि बढ्ने, कुनलाई स्किप गर्ने र कुनलाई एक्सेप्ट गर्ने त हो। यी यावत कुराहरू हामीले चाहिँ व्यवसायका हरेक पक्षमा, हरेक पाइलामा, हरेक सिँढीमा यी कुराहरूलाई चाहिँ हेर्नु बुझ्नुपर्ने हुन्छ। तसर्थ यो डिसिजन मेकिङ फर अल्टरनेटिभ भनेर हामीले यो च्याप्टरमा चर्चा गर्नेवाला छौँ है त। ठिक छ। ल त्यसो हो भने साथी, अब डिसिजन मेकिङ भनेको के हो त देखि नै हामी अघि बढौँ न, होइन? अलिकति कुरो बुझ्दै जाँदा सजिलो हुन्छ। डिसिजन मेकिङ भनेको के हो, आखिर यो च्याप्टरमा गर्नुपर्ने चाहिँ के हो, होइन? निकाल्नु पर्ने के हो है, यी यावत कुरा हामी चर्चा परिचर्चा पक्कै पनि गर्नेछौँ। ल त्यसो हो भने साथी हेर्नुहोस् त, Decision making for alternatives refers to the process of choosing the best options among different available choice to achieve a specific goal or solve a problem है। अब कुनै समस्याको समाधान गरिरहँदा अथवा कुनै उद्देश्य, एउटा स्पेसिफिक आफूले निर्धारण गरेको उद्देश्य प्राप्त गर्नका लागि धेरै विकल्पहरूमध्येबाट आफ्नो समस्या समाधान हुने, आफूलाई फाइदा हुने र स्पेसिफिक गोलसम्म पुर्याउनका लागि मद्दत गर्ने विकल्पको छनौट गर्नु नै डिसिजन मेकिङ हो भनेर हामी भन्न सक्छौँ है त। निर्णय भनेको त्यही हो। निर्णय लिनु भनेको के हो त भन्दा आफूलाई फाइदा हुने, ल यो चाहिँ मेरा लागि छ, म यो गर्छु, म यो खान्छु भनेर सेलेक्सन गर्नु क्या, चुन्नु, चुनाव गर्नु is the decision making. Selections process is the decision making process, होइन त? त्यही कुरा हामीले यहाँ देखाउन खोज्यो। In another word, decision making for alternatives is the process of identifying different possible choices, alternatives भन्छ जसलाई, evaluating them and selecting the most suitable one based on the certain criteria or goals है त। यही कुरा हामीले हेर्नु पर्यो। जस्तै विभिन्न पोसिबल चोइसेसहरूबाट सम्भावना के के छन् है, सेलेक्ट गर्न के केलाई सेलेक्ट गर्न सकिँदो हो, यी यावत कुराहरूबाट हामीले त्यसको मूल्याङ्कन गर्ने है, त्यसको सम्भाव्यता अध्ययन गर्ने, त्यसबाट हुने फाइदा बेफाइदाको चाहिँ निर्णय गर्ने, एनालाइसिस गर्ने, अनि त्यस पछाडि यसलाई एक्सेप्ट गर्ने हो कि त्यसलाई रिजेक्ट गर्ने हो भन्ने त्यो डिसिजनमा हामी पुग्छौँ भने त्यसैलाई हामी डिसिजन मेकिङ भनेर भनिदिन्छौँ। यति कुरा बुझ्नु पर्यो है त। ठिक छ। ल त्यसो हो भने साथी, इन डिसिजन मेकिङ, अब डिसिजन मेकिङ भनिरहँदा कसरी गरिन्छ भन्ने कुरा पनि हो नि त, हैन? अब डिसिजन मेकिङ हामी अक्सर दुवै तरिकाको विधिहरू प्रयोग गर्छौँ। तपाईँले प्राय जेसुकैको विधि हेर्नुहोस्, विधिको एउटै बेसिक कुरा के हुन्छ भने एउटा क्वान्टिटेटिभ मेथड हुन्छ, एउटा क्वालिटेटिभ मेथड हुन्छ क्या। यो अक्सर विधिहरूलाई चाहिँ यस्तो अनुमानसँग सम्बन्धित, एउटा डिसिजन मेकिङसँग सम्बन्धित यस्ता विधिहरूलाई म्याक्सिमम दुईटा क्याटेगोरीमा राख्न चाहिँ सकिन्छ है। अब क्वान्टिटेटिभ भनिरहँदा हामीले म्याथमेटिकल क्यालकुलेसनलाई सम्झिनुपर्छ, जहाँ सङ्ख्याहरू हुन्छन्, जहाँ अङ्कहरू हुन्छन्, जहाँ फर्मुलाहरू हुन्छन्, जहाँ क्यालकुलेसन्स हुन्छ, क्यालकुलेटर चाहिन्छ होइन त, खातामा लेख्नुपर्छ है, अनि त्यसले के भन्यो त्यही हुन्छ। अब क्वान्टिटेटिभमा तपाईँको अनुभवको खासै काम पनि हुँदैन होइन त। क्वान्टिटेटिभ मेथड हो भने जस्तै तपाईँलाई चाहिँ घाटा लाग्छ जस्तो लागेको थियो, अब क्यालकुलेट गर्दा पोजिटिभ आउँछ भने तपाईँलाई लागेर हुन्छ र? हुँदैन नि त। त्यो तपाईँको क्वान्टिटेटिभ एनालाइसिसको अगाडि त तपाईँको भावना, त्यहाँ त तपाईँको विचार, तपाईँको अनुभवको त खासै काम हुँदैन। त्यो त क्वान्टिटेटिभ सङ्ख्या जान्दछ उसले। अब त्यसको अल्टरनेटिभ तपाईँको भावना, तपाईँको चाहिँ अनुभव होइन, तपाईँको चाहिँ बुझाइ, तपाईँको नलेज, तपाईँको ज्ञान होइन, त्यसलाई सम्बोधन गर्ने अर्को मेथड छ, त्यसलाई हामी क्वालिटेटिभ मेथड भनेर भन्छौँ। तपाईँले आफ्नो अनुभवले होइन पहिले पनि यस्तै भएको थियो, अहिले पनि त्यस्तै त्यस्तै किसिमको छ कुरो, त्यसो हुँदाखेरि पछि यो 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 क्वालिटेटिभ फ्याक्टर आउन सक्छ। किनभने क्वान्टिटेटिभका लागि हामीले केही न केही एजम्सन गरेका हुन्छौँ क्या साथी। अनि त्यो एजम्सन्स भनेको त कस्तो हो भने ट्रेनको लिक बनाए जस्तो क्या, जहाँ जहाँ लिक भयो त्यहाँ त ट्रेन जान्छ, तर लिक नभए ठाउँमा त जाँदैन नि त ट्रेन। त्यसो हुँदाखेरि क्वान्टिटेटिभलाई एउटा चाहिँ ट्र्याक बनाइएको हुन्छ, एजम्सन्स गरिएको हुन्छ र त्यो एजम्सन्सलाई तोड्नको लागि, त्योभन्दा पर गएर सोच्नको लागि हामीलाई क्वालिटेटिभ मेथड चाहिन्छ। तसर्थ हामीले डिसिजन मेकिङका लागि पनि दुईवटा मेथडहरूलाई कन्सिडर गर्ने गर्छौँ, दुईवटा चाहिँ प्रक्रियाको आधारमा हामी सेलेक्सन्स गर्ने गर्छौँ, जसलाई हामी क्वान्टिटेटिभ एनालाइसिस अथवा क्वान्टिटेटिभ कन्सिडरेसन्स र क्वालिटेटिभ एनालाइसिस र क्वालिटेटिभ कन्सिडरेसन्स भनेर भन्न सकियो है। जस्तै अब अहिलेसम्म आइपुग्दा तपाईँले डिसिजन मेकिङसँग सम्बन्धित मात्रै हुनुभएको छ, कस्ता डिसिजन मेकिङ भन्ने कुरा तपाईँलाई थाहा छैन होइन त। अब अहिले ती अल्टरनेटिभ्सहरूको पनि म कुरा गरिहाल्छु, विभिन्न अल्टरनेटिभ्सहरू हामीले यहाँ पढ्नुपर्छ, ती कुराहरू चर्चा गर्नुपर्छ। त्यसो हुँदाखेरि ती कुरा आइहाल्छन् है, ती कुरा चाहिँ समस्या भएन। अहिलेको लागि जस्तै तपाईँले डिसिजन लिनु पऱ्यो भने तपाईँको एउटा चाहिँ प्रोडक्ट छ होइन, अथवा तपाईँलाई एउटा प्रोडक्ट चाहियो, त्यसका लागि तपाईँको अल्टरनेटिभ के हुनसक्छ, मेक अर बाईको कन्डिसन हुनसक्छ। मैले यो फर इक्जाम्पलको रूपमा लिएँ है त, फर इक्जाम्पलको रूपमा लिएँ। अब मेक अर बाईको कन्डिसन्स भन्दा मेक भनेको आफै बनाउने है, अनि बाई भनेको खरिद गरेर ल्याउने। ल मानौ एउटा व्यावहारिक इक्जाम्पलबाट जाउँ न, तपाईँ कतै जानुभयो, ल मानौ तपाईँको चाहिँ कतै सरुवा भयो अरे होइन, अथवा तपाईँ कुनै एउटा चाहिँ टेम्पोररी टाइम पिरियडको लागि कतै जानुभयो, अब तपाईँलाई त्यहाँ खाना त खानु पर्यो होइन, खाना त अभियसली खानै पर्छ। अनि त्यो खाना खाने कन्डिसनमा अब रुम तपाईँले एउटा लिनुहुन्छ होइन, रुम लिनुभयो, ल टेम्पोररी रुम लिनुभयो, त्यो कति समयपट्टि नजाउँ हामी, रुम लिनुभयो। अब तपाईँलाई खानाको कुरा आउँछ। अब त्यो खाना आइरहँदा अब तपाईँले एउटा डिसिजन लिनुपर्ने हुन्छ, मेक अर बाई त, म खाना बनाऊ कि मगाउँ त, हैन, यो कुरा हुन्छ। अब खाना बनाऊ कि मगाऊ भन्ने कुरामा छ भने अब तपाईँ यसमा डिपेन्ड हुन्छ क्या, धेरै कुरा एनालाइसिस गर्नुपर्छ। यसमा क्वालिटेटिभ कन्सिडरेसन्स पनि हुनसक्छ, क्वान्टिटेटिभ कन्सिडरेसन्स पनि हुनसक्छ, दुवै कन्सिडरेसन्स हुनुपर्छ पनि है। अब यसमा मैले क्वालिटेटिभ कन्सिडरेसन्स लगाउने हो भने के हिसाब गर्छु सरी क्वान्टिटेटिभ लगाउने हो भने के हिसाब गर्छु भन्दा क्वान्टिटेटिभ भनेको म पैसाको हिसाब गर्छु, त्यति नै हो कुरा। अङ्कको हिसाब गर्छु। अङ्क भनेको नाफा र घाटामा देखिन्छ र नाफा भयो भने केमा नाफा हुन्छ म त्यही गर्छु, र घाटा हुने भयो भने त्यो घाटा हुनेलाई छोडिदिन्छु, त्यही त हो नि, होइन त? क्वान्टिटेटिभ नेचरको ढाँचा यस्तै हुन्छ। क्वान्टिटेटिभ नेचरले या त प्रफिट हेरिन्छ र म्याक्सिमम हेरिन्छ, अब त्यो गर्दै गएपछि तपाईँलाई थाहा भइहाल्छ। हामी चाहिँ क्वान्टिटेटिभमै गर्छौँ प्राय, क्वालिटेटिभ त यहाँ अब के गर्ने र, होइन, हिसाबै हुँदैन, त्यो त थ्योरी लेख्ने भइहाल्यो क्वालिटेटिभ मेथड त, होइन। अब क्वान्टिटेटिभ मेथडमा हामी जाने हो भने क्वान्टिटेटिभ मेथडमा दुईटा कुरा गरिन्छ, या त कस्टलाई मात्रै हेरिन्छ र सबैभन्दा मिनिमम कस्ट कुन पर्यो त्यो सेलेक्ट गरिन्छ, या त इन्कम स्टेटमेन्ट बनाइन्छ र इन्कम स्टेटमेन्टमा त प्रफिट देखिन्छ, हो त्यो कुनको प्रफिट धेर हुन्छ त्यतापट्टि हामी जान्छौँ है। यी कुरा हामी बुझिहाल्छौँ। अब मानौ तपाईँले खानाकै कुरो जोड्दै थिएँ होइन म, अब मेकर बाईको कन्डिसनमा तपाईँले बुझ्नु पर्यो। अब खानामा बनाऊ, अब बनाउँदा के चाहियो भन्नुहोस् त? पहिलो कुरो त ग्यास चाहियो होइन त, यो फिक्स कस्ट भयो, फिक्स चाहियो, ग्यास चाहियो, अनि त्यस पछाडि चाहिँ त्यसको चाहिँ चुला चाहियो होइन, ग्यास चुला चाहियो, अनि त्यस पछाडि कुकर सुक्कर चाहियो होइन त, कुकर चाहियो, अनि त्यहाँबाट कराई चाहियो होला, ल कराई चाहियो होला, प्यान स्यान चाहियो होला होइन, प्यान चाहियो, डाडु पुन्यु चाहियो होला, के के अब चाहियो नि त, पानी ल्याउनु पर्यो, बाल्टी चाहियो होला होइन। अब यी यावत कुरा चाहियो, यी त फिक्स कस्ट भयो, फिक्स भए है, यी फिक्स कस्ट तपाईँलाई चाहियो चाहियो। सुरुमा एउटा ग्यास चुल्हा सेटअप गर्नै पर्यो, कुकर ल्याउनै पर्यो, कराई ल्याउनै पर्यो, प्यान ल्याउनै पर्यो, एउटा बकेट ल्याउनै पर्यो, पानी हाल्ने पनि ल्याउनु पर्यो, तल पानी थाप्नु पनि त पर्यो नि फेरि होइन त, एउटा ठुलो चाहिँ बाटा बोल जस्तो चिज पनि चाहियो, भने ती सबैमा लगानी गर्नु पर्यो, that is your fix cost है। त्यो पछि बेच्दा पैसो पनि आउला, ती खिँदैनन्, सकिँदैनन्, ती कुराहरू फिक्स कस्ट भए। अब भेरिएबल कस्ट पनि चाहियो, फिक्स कस्टले मात्रै त हुँदैन, भेरिएबल चिजहरू पनि चाहियो। अब भेरिएबल चिज भनेको तपाईँलाई के चाहियो त? चामल चाहियो, पहिलो कुरा त चामल भेरिएबल भयो होइन, चामल चाहियो, अनि त्यहाँबाट चाहिँ सब्जी चाहियो होइन त, चामल चाहियो, सब्जी चाहियो। अब सब्जी त्यसै मिठो हुँदैन, मसला ससला चाहियो हो, मसला चाहियो, आदि इत्यादि चाहियो हो नि। अब यसमा खुर्सानी सोर्सानी चाहियो, के के चाहियो, यताउता चाहियो, अब चाहिँ मासु सासु खानु पर्यो नि, मासु सासु चाहियो, यता सबै थोक चाहियो होइन। भने यी तपाईँको के हो त? यी भनेको तपाईँको फिक्स एन्ड भेरिएबल कस्ट भयो। तपाईँले मेक गर्ने हो भने, आफै बनाउने हो भने तपाईँलाई यति धेरै कुरा चाहिन्छ हो, यति धेरै कुरा चाहिन्छ हो। अब तपाईँले बाई गर्ने हो भने तपाईँ बाई गर्दा के गर्नुहुन्छ? तपाईँलाई केही चाहिँदैन बाई गर्दा, अब चाहिन पनि सक्छ, एक दुईवटा अब लिएर आउने भाँडो त चाहियो होला, हालेर राखेर खाने प्लेट त चाहियो होला, त्यो नर्मल भयो, अलिअलि कुरा चाहिन्छ, तर यति धेरै कुरा चाहिँदैन। अब तपाईँ होटलमा जानुहुन्छ, ठिक्क ल साहु चाहिँ मलाई चाहिँ बिहान बेलुका यति यति प्लेट, यति प्लेट, यति प्लेट, अथवा यो समयमा मलाई ठिक्क रेडी गरिदिनु, म यहीँ आएर खान्छु अथवा लिएर गएर खान्छु, मलाई केही, त्यो एउटा आफ्नो कुरा भयो भने त्यो बाईको कन्डिसन भयो क्या। भने अब तपाईँले यसबाट कस्ट कन्सिडरेसन गर्नुहुन्छ है, अनि मेक गर्दा फाइदा कि बाई गर्दा फाइदा त? यदि बाई गर्दा तपाईँलाई फाइदा भयो भने तपाईँले होटेलबाट मगाउनुहुन्छ होइन। अब मेक गर्दा तपाईँलाई फाइदा भयो भने तपाईँले के गर्नुहुन्छ त? आफै बनाउनुहुन्छ। अब त्यसमा यी सबै कस्टहरू कन्सिडरेसन्स हुन्छन्। यो भयो क्वान्टिटेटिभ फ्याक्टर। अब तपाईँलाई कस्ट क्यालकुलेसन गर्नुहुन्छ, बनाउँदाखेरि कम कस्टमा बनिने रहेछ होइन, अथवा किन्दाखेरि चाहिँ धेर कस्ट पर्ने रहेछ, अथवा तपाईँले यहाँ जे पनि गर्न सक्नुहुन्छ, सबै किन्नुपर्छ भन्ने छैन। जस्तै ग्यास चुल्हा र एउटा कुकर लिएर चामल ल्याएर चाहिँ माम चाहिँ आफै बनाउने है, भात चाहिँ आफै पकाउने, अनि तरकारीका लागि त अलि धेरै नै पर्छ नि त, सब्जी चाहियो, मसला चाहियो, त्यसको चाहिँ मिक्सचर सिक्सचर चाहियो होला, मसला पिस्नु पर्यो, हाल्नु पर्यो होइन, त्यो यावत कुरा चाहियो। त्यसो हुँदा म करी चाहिँ बाहिरैबाट ल्याउँछु, करी र अचार पिकल होइन। अब यो माम चाहिँ म यहीँ पकाउँछु, भात मात्रै आफू पकाउने, त्यो पनि गर्न सकिन्छ होइन त? गर्न त जे पनि सकिन्छ। अब त्यसो गर्दा पो सस्तो पर्छ कि? त्यो सस्तो र महँगोको हिसाबले हामी सेलेक्ट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? क्वान्टिटेटिभ कन्सिडरेसन्स भनेर भनिदिन्छौँ। अब क्वालिटेटिभ कन्सिडरेसन्स के हुन्छ भन्दाखेरि क्वालिटेटिभ कन्सिडरेसनमा पैसो पर्दैन साथी। क्वालिटेटिभ कन्सिडरेसनमा पैसो पर्दैन, अङ्क पर्दैन, गणित पर्दैन, म्याथमेटिकल टुल्स पर्दैन, केही पनि पर्दैन। यसमा त जम्मा के पर्छ भने तपाईँले होटेलबाट ल्याउँदाखेरि त्यो हाइजिन मेन्टेन कतिको हुन्छ, होइन? अथवा तपाईँको हेल्थ कन्सिडरेसन्स कस्तो हुन्छ, होइन त? हेल्थको भन्दा विचार गर्नु पर्यो नि। होला किनेर ल्याउँदा सस्तो पर्यो, ल आधी नै सस्तो पर्यो अरे, तर रड्डी खाना पर्यो भने, हेल्थ बिगार्ने खालको खाना पर्यो भने के हाल्ने? त्यो पनि त सोच्नु पर्यो होला नि, होइन त? अनि तपाईँको टाइम कन्ज्युमिङ, तपाईँ हेल्थ कन्सियस हो कि अथवा होइन कि, अब त्यसलाई कतिको टाइम लाग्छ। जस्तै तपाईँलाई बनाउनको लागि चाहिँ धेरै टाइम तपाईँको जान्छ, त्यहाँ बसेर तपाईँ काम गर्नु छ, एउटा प्रोजेक्टमा काम गर्नु छ, अब गएर खानै मात्रै बनाएर खाएर सुतेर मात्रै पनि त भएन होला नि त, काम पनि त गर्नु पर्यो। त्यसो हुँदाखेरि त्यो कामको कुरा पनि है, त्यो कामको कुरा पनि इम्पोर्टेन्ट छ है त, त्यो कामको कुरा पनि इम्पोर्टेन्ट छ। त्यसो हुँदाखेरि बनाउने कि किन्ने भन्ने कुरामा अरू चाहिँ हाम्रो क्वालिटेटिभ फ्याक्टरलाई पनि हामीले विचार चाहिँ गर्नुपर्छ। ती कुराहरू क्वालिटेटिभ फ्याक्टर अन्तर्गत आउने भए है त। अब हेर्नुहोस् त साथी, यहाँनिर यो मैले फर इक्जाम्पल दिएँ मेकर बाईको कुरा, अब यस्ता कुरा आइहाल्छन् फेरि, त्यसलाई हामी बुझ्दै जानेछौँ ल। पहिलो कुरा छ क्वान्टिटेटिभ कन्सिडरेसन्स है। क्वान्टिटेटिभ भनेको quantitative considerations refers to the use of numerical data, होइन? न्युमेरिकल डाटाहरू प्रयोग गर्नु पर्यो है, कसलाई कति लाग्छ, कुनलाई कति लाग्छ, कतिमा हाम्रो आउँछ, सब्जी कति रुपियाँ पर्छ, मसला कति पर्छ, होइन त? यी यावत कुरा पर्यो। Measurable fact to guide the decision. These include things like cost of productions, expected revenue, profit margin, होइन, break even point, investment required and return on investment. यी यावत कुराहरूलाई हामीले हेर्नुपर्छ, होइन? अब प्रफिट हेर्नु पर्यो, प्रफिट मार्जिन हेर्नु पर्यो, एक्सपेक्टेड सेल्स हेर्नु पर्यो, यी यावत कुरा हामी हेर्छौँ र त्यसका आधारमा डिसिजन गर्छौँ भने that is the quantitative considerations. For example, if a product has low sales छ भने and it is make a loss, the numbers quantitative analysis may suggest the company should stop or drop the product, होइन? अब घाटा भइराखेको छ भने, होइन, स्टप अर कन्टिन्यू अथवा त्यो काममा स्टप गर्ने अथवा ड्रप गर्ने, होइन, अथवा नकिन्ने, त्यो कुराहरूलाई हामी अथवा एक्सेप्ट नगर्ने, होइन, यी यावत कुरालाई चाहिँ यसले सजेस्ट गर्छ। घाटा र नाफा, क्वान्टिटेटिभ भनेको घाटा र नाफा हुनु हेर्ने हो, त्यति बुझ्नुहोस् न, होइन? तपाईँको लो कस्ट भयो, ठिक छ, त्यो एक्सेप्ट गर, होइन? अथवा प्रफिट राम्रो भयो, ठिक छ, त्यसलाई एक्सेप्ट गर भने लो प्रफिट र कस्टलाई हेर्ने हो क्या, त्यति कुरा हो। अब अर्को आउँछ क्वालिटेटिभ कन्सिडरेसन्स। क्वालिटेटिभ कन्सिडरेसन्सले प्रफिट र कस्टलाई मात्रै हेर्दैन, यसले अन्य कुराहरूलाई पनि विचार गर्छ, जस्तै non numerical things, what consumer like, how employee feel, होइन? कन्ज्युमरलाई कस्तो मनपर्छ है। अब कन्ज्युमरलाई कस्तो मनपर्छ भन्ने कुराले त घाटा र नाफालाई सहयोग गरेन नि त, होइन? तपाईँलाई कम नाफा हुने वस्तु चाहिँ कन्ज्युमरहरू रुचाउँदा रहेछन् भने त तपाईँको नाफा मात्रै खोजेर त भएन। अनि इम्प्लोइ फिल, इम्प्लोइलाई कस्तो लाग्छ, होइन त? इम्प्लोइको फिलिङ्स पनि हुन्छ। अनि कम्पनीको रिपुटेसन्स, प्रोडक्टको क्वालिटी, होइन त? अनि तपाईँ लङ टर्म गोल्स, होइन? For example, even if a product is not making much profit now, a company may keep it because consumer trust or it or it support the company good image, कम्पनीको गुड इमेज, होइन, कन्ज्युमर सपोर्ट आदि इत्यादिलाई यसले के गरेको हुन्छ, यति आदि इत्यादि कुरालाई पनि प्रभाव पारिरहँदाखेरि कम नाफा भए पनि सेलेक्ट गर्नु गरिन्छ क्या कोही कोही बेला लङ टर्मलाई हेरेर। भने यस्ता कुराहरू चाहिँ क्वालिटेटिभ एस्पेक्ट अन्तर्गत आउँदछन् है त। यो दुईटा कन्सिडरेसन्सलाई विचार गर्नुला। डिसिजन मेकिङ हामी क्वान्टिटेटिभ र क्वालिटेटिभमा विचार गर्छौँ है त। ठिक छ। अब केही कस्टहरू पढौँ ल। कस्ट रिलेटेड डिसिजन मेकिङ भनेको छ। अब हामीले यहाँनिर भनेको क्वालिटेटिभ भन्दा पनि क्वान्टिटेटिभलाई बढी फोकस गर्ने हो है। अब क्वान्टिटेटिभलाई बढी फोकस गर्ने भनिरहँदा अथवा चाहिँ क्वान्टिटेटिभलाई बढी फोकस हामीले गरिरहँदा हामीले यहाँ कस्टहरू एनालाइसिस त गर्नुपर्ने हुन्छ, किनभने प्रफिट निकाल्नको लागि होस् या टोटल कस्ट निकाल्नको लागि होस्, कस्टको बारेमा जानकारी हामीलाई हुनुपर्छ है। कुन कस्ट कुनसँग रिलिभेन्ट छ, कुन कस्ट कुनसँग इरिलिभेन्ट छ, कुनलाई लिने कुनलाई नलिने, यी यावत कुराहरू हामीले चर्चा गर्नुपर्छ।
होइन भने हामीले कस्टको बारेमा राम्रो जानकारी भएन भने हामीले यी कुराहरू अलिकति इफेक्टिभली गर्न नसक्ने पनि हुनसक्छ। त्यसो हुँदाखेरि अब पहिलो छ हाम्रो, हेर्नु त, रिलिभेन्ट र इरिलिभेन्ट कस्ट भनेर भनेको छ, हैन? रिलिभेन्ट भनेको सान्दर्भिक, इरिलिभेन्ट भनेको असान्दर्भिक, भनेको त्योसँग नलाग्ने, हैन त? Relevant cost are the cost that change depending on the decision you make, हैन? They are future cost the matter when choosing between the alternative भनेको छ। Irrelevant cost are the cost that do not change with the decision भनेको छ। तपाईँले डिसिजन लिनुभयो नि, हैन? डिसिजन लिइरहँदा त्यो डिसिजन लिएको कारणले तपाईँको कस्ट बढेर जान्छ भने त्यसलाई रिलिभेन्ट भन्नु पर्यो क्या। तपाईँसँग सिधै जोडियो, तपाईँको डिसिजनसँग सिधै जोडियो भने त्यसलाई रिलिभेन्ट कस्ट भनियो। जब अघि मैले मेकअप बाईको उदाहरण दिइरहेको थिएँ, मेक अर बाईको उदाहरण दिइरहेको थिएँ, यति बेला के भयो त भन्दाखेरि तपाईँले बाईको अल्टरनेटिभलाई रिजेक्ट गरेर मेकै गर्नुभयो। तपाईँ हेल्थ कन्सियस मान्छे, हैन? अब हेल्थ कन्सियस मान्छे तपाईँले चाहिँ मेकै गर्छु, हैन, आफै बनाएर खान्छु, एकछिन हो समय, बरु छिटो आधी घन्टामा बनाउँछु भनेर त्यसरी टाइम सेड्युल मिलाउनु भयो। अब मेक गर्नको लागि तपाईँले के गर्नुभयो भन्नुहोस् त? अब त ग्यास किन्नु पर्यो, यो रिलिभेन्ट कस्ट भयो, यो रिलिभेन्ट कस्ट भयो, चुल्हा किन्नु पर्यो, हैन त? यो पनि रिलिभेन्ट कस्ट भयो, चामल किन्नु पर्यो, हैन? चामल किन्नु पर्यो। यी सबै यावत कुरा जे जे चाहिन्छ हामीलाई ती रिलिभेन्ट कस्ट भए, है त? रिलिभेन्ट कस्ट भए। एउटा अल्टरनेटिभ गरिराख्दा अर्को अल्टरनेटिभ तीमाथि थपिँदाखेरि अथवा अर्को अल्टरनेटिभमा सिफ्ट हुँदाखेरि तपाईँले के के कस्ट थपिएर आउँछन् त, हैन? तपाईँले डिसिजन लिएकै आधारमा के के कस्टहरू तानिएर आउँछन् त? That is called the relevant cost, है त? यो कुरा हामीले विचार गर्नु पर्दछ। इरिलिभेन्ट कस्ट पनि भइहाल्यो, होइन त? अब इरिलिभेन्ट कस्ट भनेको कस्तो भने तपाईँले डिसिजन चेन्ज गर्नुभयो तर कस्ट चाहिँ त्यही हो क्या, अब त्यो डिसिजन चेन्जको कारणले आएन है, त्यसलाई इरिलिभेन्ट कस्ट भनेर भनिदिन्छौँ। जस्तै तपाईँले मेक गर्दै हुनुहुन्थ्यो, पहिले आफै बनाउनुहुन्थ्यो, अब भ्याइएन, अब बाई गर्नु पर्यो। अब बाई गर्दाखेरि पनि त तपाईँलाई खाने प्लेट त चाहियो होला नि त, हैन? उहाँबाट तपाईँ होटेलबाट ल्याइदिन्छन् होटेलवालाले, हैन? अब त्यसमा तपाईँले केही निश्चित एउटा केही न केही त चाहियो हो। त्यति बेला अब तपाईँको प्लेट त अलरेडी छ भनेपछि यो बाई गर्ने डिसिजन तपाईँले सेलेक्ट गरेको कारणले गर्दाखेरि त्यो प्लेटको खर्च बढ्यो र बढेन नि त। भनेपछि त्यो के भयो? इरिलिभेन्ट कस्ट भयो क्या, असान्दर्भिक कस्ट भयो, है त? अब हेर्नुहोस् त, अब यो त मैले दिएको उदाहरणमा भयो। अब यताको वास्तविक कम्पनीमा के हुन्छ भन्दाखेरि they may be the past cost अथवा सङ्क कस्ट, यो सङ्क कस्टको बारेमा हामी पढ्छौँ, यो पास्ट कस्ट हो। Or cost that the same or no matter what भनेको। अब यहीँबाट कुरो भयो नि, हेर्नुहोस् त, तपाईँको फ्युचर कस्ट भनेको नि तपाईँले डिसिजन लिएको आधारमा थप के के कस्ट बढ्यो, अब भविष्यमा के के कस्ट बढ्ने रहेछन् त, that is future cost, त्यो फ्युचर कस्ट हो, होइन त? अब तपाईँले चाहिँ विगत पास्टमै गर्नु भएको छ, हैन? अब नयाँ कस्ट हुँदै हुँदैन, नयाँ खर्च हुँदै हुँदैन, पास्टमा जे गर्नुभयो त्यही हो भने that is called the irrelevant cost अथवा सङ्क कस्ट। हामीले हेर्नुहोस् त, अब रिलिभेन्ट कस्ट भनेको कस्तो भन्दा extra material and labour need for the order। अब अर्डरको लागि अथवा नयाँ तपाईँले आइटम अथवा नयाँ डिसिजनको लागि, नयाँ केही कुरा सेलेक्सन्सको लागि तपाईँले एक्स्ट्रा मेटेरियल लेबरहरू तपाईँलाई चाहिन्छ, नयाँ नयाँ चिज चाहिन्छ। तपाईँले डिसिजन लिनुभयो, ल यसो गर्ने भनेर लिनुभयो, त्यो गर्ने भनेकै कारणले गर्दा तपाईँको कस्ट बढ्यो भने that is relevant cost, होइन? अब old machine cost already paid, अब पुरानो मेसिन हो, त्यसको कस्ट तिरिसकेको छ, तर फेरि पनि त्यही मेसिन प्रयोग गरिन्छ भने that is irrelevant cost, त्यो कस्ट रिलिभेन्ट भएन, असान्दर्भिक भयो, त्यही कुरा हो ल। अर्को छ डिपार्टमेन्टल अर फिक्स कस्ट भनेको छ। डिपार्टमेन्टल अर फिक्स कस्ट भन्दा दुईटा लेखियो, एन पनि लेखियो यहाँनिर, यही कुरा बुझौँ। डिपार्टमेन्टल एन्ड फिक्स कस्ट भनेको छ। अब यो डिपार्टमेन्टल र फिक्स कस्ट भनिरहँदा डिपार्टमेन्टल एन्ड यसलाई जोइन्ट फिक्स कस्ट भन्न पनि सकिन्छ ल, यसलाई जोइन्ट फिक्स कस्ट भन्न सकिन्छ। जस्तै हाम्रो कम्पनीमा दुई वा दुईभन्दा बढी डिपार्टमेन्टहरू हुन्छन् है, एउटै डिपार्टमेन्ट सञ्चालन भन्ने हुँदैनन्। त्यसो हुँदाखेरि हाम्रो डिपार्टमेन्टको फरक फरक छ। जस्तै मोबाइल डिपार्टमेन्टको कस्ट र चार्जर डिपार्टमेन्टको कस्ट त फरक फरक हुनसक्छ। अब त्यो फरक हुन्छ, उसको चार्जरको त्यो चार्जर बनाउँदै कारणले भयो र यता चाहिँ मोबाइलको मोबाइल एसेम्ब्लिङ गर्दैखेरि भयो भने त्यो कस्ट त फरक फरक भयो भने त्यो के हुन्छ त?
त्यो डिपार्टमेन्टल कस्ट भयो। आफ्नो अब तपाईँले त डिपार्टमेन्टमा उत्पादन गर्नुभयो भने डिपार्टमेन्टल कस्ट लाग्यो है, होइन भने अब त्यो डिपार्टमेन्ट छोड्ने हो भने अर्को प्रयोग गर्यो भने मात्रै लाग्छ, नत्र भने लाग्दैन क्या। भन्नुको अर्थ जस्तै तपाईसँग दुईवटा डिपार्टमेन्ट, एउटा मोबाइल डिपार्टमेन्ट, एउटा चार्जर डिपार्टमेन्ट। अब यो मोबाइल डिपार्टमेन्टको फिक्स कस्ट छुट्टै छ, चार्जर डिपार्टमेन्टको फिक्स कस्ट छुट्टै छ। अब तपाईँले चार्जर चाहिँ यसलाई चाहिँ क्यान्सलै गर्नुभयो भने डिपार्टमेन्टल फिक्स कस्ट लागेन, किन डिपार्टमेन्टै गइसक्यो। तर जोइन्ट फिक्स कस्ट भनेको चाहिँ दुइटैको फिक्स कस्ट चाहिँ फिक्स कस्टै हो, तर दुइटैको साझा क्या, दुइटैको साझा। अब यो कस्तो भन्नुहुन्छ भने साथी, जस्तै तपाईँको फ्याक्ट्री छ है, फ्याक्ट्रीको एउटा ठुलो भवन छ, तपाईँले भाडामा लिनु भएको छ होइन। अब तपाईँको फ्ल्याटको आधारमा भाडा क्यालकुलेसन्स हुँदैन, क्यालकुलेसन्स त के को आधारमा हुन्छ, तपाईँको चाहिँ घरकै 1 लाख रुपियाँ महिनाको भने रहेछ अरे होइन। अब घरकै 1 लाख रुपियाँ तपाईँको महिनाको चाहिँ दिन पर्यो भने अथवा त्यसरी कस्ट तोकिदियो भने तपाईँले लास्ट फ्लोरमा चाहिँ मोबाइल डिपार्टमेन्ट चलाउनु भएको रहेछ ग्राउन्ड फ्लोरमा, त्यहाँबाट सेकेन्ड डिपार्टमेन्टमा चाहिँ तपाईँको चाहिँ के रहेछ त चार्जर डिपार्टमेन्ट रहेछ अरे भने तपाईँको चार्जर डिपार्टमेन्ट र मोबाइल डिपार्टमेन्ट त एउटै घरमा छ त, तर घरको खर्च त एउटै छ भने चार्जर डिपार्टमेन्टलाई छुट्टै, मोबाइल डिपार्टमेन्टलाई छुट्टै फिक्स कस्ट लगाएको छ त घरबेटीले? छैन। तिमीहरू चार्जर बनाऊ कि मोबाइल बनाऊ कि ब्याट्री बनाऊ मलाई मतलब भएन, मलाई यति घरको भाडा यति हुनु पर्यो भनेर मात्रै ऊ जान्दछ। त्यसो हुँदाखेरि त्यो अवस्थामा के हुन्छ त, यो चार्जर डिपार्टमेन्ट र मोबाइल डिपार्टमेन्ट छुट्टा छुट्टै कस्ट हामी छुट्याउन सक्दैनौँ। त्यसमा चार्जरको कति हो त मोबाइलको कति हो के थाहा हामीलाई, होइन? त्यसो हुँदाखेरि चार्जर र मोबाइलको एउटै भयो, मतलब फरक फरक डिपार्टमेन्टको एउटै कस्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, त्यसलाई जोइन्ट फिक्स कस्ट भनेर भन्छौँ। अब डिपार्टमेन्टका आधारमा फरक फरक फिक्स कस्ट हुन्छ भने त्यो डिपार्टमेन्टल फिक्स कस्ट भयो, एउटै हुन्छ भने त्यसलाई जोइन्ट फिक्स कस्ट भयो है त। यी कुरा हामीले विचार गर्नु पर्दछ। जस्तै विचार गर्नुहोस् न, एउटा फ्याक्ट्रीमा लाइन आएको हुन्छ है, इलेक्ट्रिसिटी प्रोभाइड गरेको हुन्छ नेपाल इलेक्ट्रिसिटी कमिसन्सले। अब तपाईँले फ्याक्ट्री रन गर्नुभयो, त्यही विद्युत प्रयोग गरेर ब्याट्री पनि बनाउनु भयो, त्यही विद्युत प्रयोग गरेर मोबाइल पनि बनाउनु भयो, त्यही विद्युत प्रयोग गरेर चार्जर पनि बनाउनु भयो। अब तपाईँको चार्जरमा लागेको विद्युत कति तपाईँले ल अनि त्यस पछाडि एक महिनामा ल मानौ 1 लाख रुपियाँ पेड गर्नुभयो अरे ल होइन, नेपाल इलेक्ट्रिसिटी कमिसनलाई 1 लाख रुपियाँ पेड गर्नुभयो अरे। अब यो त समग्र हो नि, यसैमा यही 1 लाखमा चार्जरको पनि छ, 1 लाखमा मोबाइलको पनि छ, 1 लाखमा ब्याट्रीको पनि छ। अब यो त कसरी छुट्याउनु? That is the joint fix cost के आफ्नो आफ्नो डिपार्टमेन्ट अनुसार सेपरेट गर्न नसक्ने कस्ट जोइन्ट फिक्स कस्ट, र डिपार्टमेन्ट अनुसार हामी सेपरेट गर्न सक्छौँ भने that is the departmental cost है त। Departmental cost are the cost that can be tracked directly to the specific department or sections of a business भनेको छ है त। यदि चाहिँ डिपार्टमेन्टका आधारमा, सेक्सन्सको आधारमा अथवा बिजनेसको आधारमा हामी छुट्टा छुट्टै ट्र्याक गर्न सक्छौँ, छुट्याउन सक्छौँ भने त्यो हाम्रो के भयो त departmental cost. Fixed cost are the cost that do not change with the level of production sales होइन। अब फिक्स कस्ट भनेको त्यस्ता कस्टहरू हुन् जुन प्रोडक्सनको लेभल चेन्ज हुँदै गर्दा चेन्ज हुँदैनन् भनेको हो के। जस्तै तपाईँले 10 युनिट उत्पादन गर्दाखेरि पनि त्यही 50 रुपियाँ लाग्यो, अब 50 युनिट उत्पादन गर्दाखेरि पनि त्यही 50 रुपियाँ लाग्यो भने that is called the fix cost होइन त, त्यही त हो। Or sales, these cost remain the same even if output increase or decrease. अब फिक्स कस्ट भनेको त्यही हो है। फिक्स कस्ट भनेको तपाईँले बुझिहाल्नुभयो। जोइन्ट फिक्स कस्ट पनि हुन्छ, यहाँ एउटा शब्द हुन्छ, मैले यहाँ लेखेँ, यहाँ लेख्न छुटाएँ, अब जोइन्ट भन्ने पनि बुझ्नु। जोइन्ट फिक्स कस्ट भनेको चाहिँ दुईटाको साझा है। हामी कसको कति र कसको कति भनेर फिक्स कस्टलाई छुट्याउनै सक्दैनौँ भने that is called the joint fix cost, र छुट्याउन सक्छौँ भने that is called the departmental fix cost है त। यति कुरा बुझ्नु पर्यो। अब अर्को छ हाम्रो सङ्क कस्ट भन्ने छ है। अर्को छ के छ, सङ्क कस्ट भन्ने छ। अब यो सङ्क कस्ट भनेको के त भन्दाखेरि यसलाई डुबेको लागत भनेर भनिन्छ होइन। डुबेको लागत भनेको कस्तो भने हामीले विगतमा लगानी गरेका थियौँ अथवा खर्च गरेका थियौँ, अब त्यो खर्च बापत केही न केही त हामीले चलाइराखेकै छौँ होइन, तर अब त्यसलाई बेचेर त्यो पैसा तत्काल आउन सक्ने स्थिति चाहिँ छैन क्या, भने त्यो डुबेर गयो होइन। जस्तै तपाईँले एउटा मोटरसाइकल किन्नुभयो हो, मोटरसाइकलको कस्ट तपाईँको सङ्क कस्ट हुन सक्छ, है। अब मोटरसाइकल तपाईँले किन्नुभयो, अब मोटरसाइकल किनिरहँदा हो त्यसले काम त दिइरहेछ, तपाईँको day to day life easy बनाइरहेछ हैन। अब फेरि त्यो चाहिँ किन्न जाँदा त्यतिमा पाइँदैन पनि, तर बेच्न जाँदा तपाईँको पैसा आउँदैन पनि। अब तपाईँको पैसा गयो चाहिँ कहाँ, अब कहाँ गयो पैसा भन्नुहोस् त? तपाईँले बाइक किन्नुभयो, आज किन्नुभयो, 15 दिनपछि बेच्छु भने नि आधा दाम पाउनुहुन्छ ठ्याक्कै। हुन त डिपेन्ड अपन बाइक पनि हो हैन, रिसेल भ्यालु कति छ भन्ने कुरा पनि हो, तर अक्सर बाइकको त्यही चाहिँ हामी जति नै रिसेल भए पनि हामी चाहिँ 60-70% भन्दा ज्यादा प्राइस चाहिँ पाउँदैनौँ, घट्छ नै हैन। त्यसो हुँदाखेरि तपाईँको डुब्यो त पैसो हो त्यस्ता क्या। अब कुदाइरहेको भए भइरहेको भए भइहाल्थ्यो, काम त चलिरहेकै थियो, तर के भइदिएन त, पैसा अब रिकभर गर्ने सम्भावना भइदिएन। त्यही कुरालाई हामी के भन्छौँ त, हाम्रो सङ्क कस्ट भनेर भनिदिन्छौँ। Sunk cost is the past cost that has already been spent, खर्च भइ नै सक्यो हैन, and can not be recover, recover हुनै सक्दैन, रिकभर गर्नै सकिँदैन त। अब के गरेर गर्नु भन्नुहोस् त? तपाईँले बाइक किनेको पैसा तपाईँको रिसेलबाट स्वाट्टै घट्यो, अब के गर्नुहुन्छ त्यसलाई? तपाईँको जति नै गरे नि त्यो आउँदैन, जे नै गरे नि आउँदैन, टाउकै फोरे नि आउँदैन हैन। त्यसो हुँदाखेरि त्यो रिकभर गर्न सकिँदैन, no matter what decision is made now हैन। जे डिसिजन बनाए नि हाम्रो रिकभर हुन सक्दैन। It does not use in decision making because it does not change in the future decision भनेको छ। अब यसलाई डिसिजन मेकिङमा चाहिँ हामी प्रयोग गर्दैनौँ, किनभने कस्टै बढाउँदैन नि त। जस्तै तपाईँको एउटा मेसिन थियो है, त्यो मेसिनबाट जे बनाए नि, अब तपाईँको थुक्पा बनाउने मेसिन थियो, त्यही मेसिनबाट चाउचाउ बनाउन थाल्नुभयो भने मेसिन त त्यही त हो नि आखिर, होइन त, अर्को त केही गरे होइन। त्यो हुँदा कस्ट हाम्रो त्यो मेसिनको कस्ट बढ्दैन, त्यसलाई हामी के भन्छौँ, सङ्क कस्ट भनेर भन्छौँ। डुबिसकेको धन है त, डुबिसकेको लागत सङ्क कस्ट। अब अर्को छ अभोइडेबल र अनअभोइडेबल कस्ट भनेको छ। अभोइड गर्नु भनेको त्यसलाई इग्नोर गर्नु, हटाउन सकिने, र अनअभोइडेबल भनेको त्यसलाई हटाउनै नसकिने क्या, इग्नोर गर्न सकिने र इग्नोर गर्न नसकिने भन्ने कुरा हो। जस्तै कतिपय कस्टहरूलाई हामी अभोइड गर्न सक्छौँ है, अभोइड गर्न सक्छौँ भन्नुको अर्थ त्यसलाई इग्नोर गरेर त्यसलाई हटाएर पनि हामी कस्ट क्यालकुलेसन गर्न सक्छौँ। तर अनअभोइडेबल भन्यो भने अभोइडै गर्न सक्दैनौँ हामी है, त्यसलाई अनअभोइडेबल भनेर भनिन्छ। Avoidable cost are the cost that can be eliminate if the particular decision is made हैन। अब हामीले कुनै पनि पार्टिकुलर डिसिजन बनाइराख्दाखेरि त्यसलाई इलिमिनेट गर्न सकिन्छ, हटाउन सकिन्छ भने त्यसलाई हामी अभोइडेबल कस्ट भन्छौँ। लाइक स्टफिङ अ प्रोडक्ट है, closing a department or changing a process, त्यस्तालाई हामी के भन्छौँ त, अभोइडेबल भन्छौँ। अब अनअभोइडेबल भनेको चाहिँ कस्तो भने unavoidable cost are the cost that will remain even if you change the decision हैन। तपाईँले डिसिजन चेन्ज गरिरहँदा अझै पनि ती कस्टहरू लागिरहन्छन् है, अथवा अझै पनि ती कस्टहरू हामीले बियर गर्नुपर्छ भने त्यसलाई अनअभोइडेबल कस्ट भनिन्छ। अनअभोइडेबल कस्ट भनेको त्यसलाई इग्नोर गरेर अघि बढ्न नसकिने, त्यसको प्रभाव अझै पनि कायम भइराखेको त्यस्ता कस्टलाई हामी के भन्छौँ त, त्यसलाई अनअभोइडेबल कस्ट भन्छौँ। These cost can be avoid, तिनीहरूलाई के गर्न सकिन्छ त, can not be avoid भनेको तिनीहरूलाई हटाउन सकिँदैन। जस्तै हेर्नुहोस् त, अभोइडेबल कस्ट भनेको material and labour for the product होइन त। अब अनअभोइडेबल भनेको के त, फ्याक्ट्री रेन्ट। जस्तै अब यो के भनेको भन्दा नि हेर्नुहोस् त, अभोइडेबल भनेको नि तपाईँ एउटा प्रोडक्ट बनाउँदै हुनुहुन्थ्यो है, तपाईँ एउटा चाउचाउ बनाउँदै हुनुहुन्थ्यो, अब त्यो चाउचाउ बनाइरहँदा तपाईँले मानौ यो चाउचाउ बनाउन छोड्नुभयो। अब चाउचाउ बनाउन छोड्नुभयो भने तपाईँको त यो मेटेरियल अनि लेबर त लागेन नि त। मेटेरियल भनेको मैदा किन्न, मैदा नकिन्दा भइहाल्यो, अनि लेबर भनेको ल भोलिदेखि नआऊ है भन्दा भइहाल्यो, भनेपछि यिनीहरू अभोइडेबल कस्ट भयो, यिनीहरू त हटाउन सकिहाल्यो। तर त्यो फ्याक्ट्रीको रेन्ट चाहिँ के गर्नुहुन्छ तपाईँ? फ्याक्ट्रीको रेन्ट मैले त चाउचाउ बनाइनँ है, यसपालि म तिर्दिनँ है साउ भन्दा हुन्छ? हुँदैन नि त। कि त खाली गरेर छोडेर हिँड्नु पर्यो, ल है ल तेरो जिम्मा भयो भनेर त्यो सुरुमा गरेको कन्ट्र्याक्टलाई च्यातेर सिग्नेचर गरेर पुरै बकाइदा लेनादेना खतम गरेर अनि त्यो ठुलै एक्सन्स लिनु पर्यो है। होइन भने त फ्याक्ट्रीको रेन्ट त तपाईँले चाउचाउ उत्पादन गर्नु कि नगर्नु नि लागिरहेछ हैन। त्यसो हुँदाखेरि त्यो चाहिँ अनअभोइडेबल कस्ट भइदिन्छ। यस्ता कुरा विचार गर्नु। Still paid even the product is stop, job product stop भइसक्यो तब पनि हामीले पेड गरिरहनुपर्छ, त्यसलाई हामी के भन्छौँ त, अनअभोइडेबल कस्ट भनेर भनिदिन्छौँ है त। यही कुरा हामीले विचार गर्नु पर्यो। अब अर्को छ अपर्च्युनिटी कस्ट है। अब अपर्च्युनिटी कस्ट त तपाईँले नजान्नु, नजानेको नसुनेको भन्ने नै भएन। भर्खरै अघिल्लो च्याप्टरमा पनि हामीले ट्रान्सफर प्राइसिङमा के गर्थ्यौँ त? कस्ट आउटले अथवा total outlay plus opportunity cost गरेर ट्रान्सफर प्राइसिङ निकालेको। भनेपछि ट्रान्सफर प्राइसिङ गरिरहँदा पनि अपर्च्युनिटी कस्ट तपाईँले बुझ्नु भएको छ। यहाँ पनि अपर्च्युनिटी कस्ट आउने रहेछ। अब अपर्च्युनिटी कस्ट भनेको के हो भने नि my dear student, opportunity cost भनेको चाहिँ हामीले विकल्प रोज्दै गर्दा, अब यहाँ त डिसिजन मेकिङ हो, अल्टरनेटिभहरू मध्येबाट भेरियस अल्टरनेटिभबाट एउटा अल्टरनेटिभ रोज्ने हो अथवा आफूलाई पाएक पर्ने अल्टरनेटिभ रोज्ने हो। त्यसो हुँदा एउटा अल्टरनेटिभ रोजिरहँदा अर्को अल्टरनेटिभ त छोड्नु पर्यो। त्यो अल्टरनेटिभहरू छोड्दा तपाईँलाई के घाटा भयो त, अथवा त्योबाट हुन सक्ने म्याक्सिमम तपाईँको चाहिँ प्रफिट चाहिँ तपाईँको के हो त? त्यो चाहिँ अपर्च्युनिटी कस्ट हो है त। यति कुरा बुझ्नु पर्यो है, ठिक छ। अपर्च्युनिटी कस्ट तपाईँलाई थाहा छ, यो जति बेनिफिट सेक्रिफाइस गर्नुपर्छ। उता हाम्रो ट्रान्सफर प्राइसिङमा के थियो भन्नुहोस् त? यो सप्लायरबाट किन्नुको सट्टा यो बीबाट किन्यो भने कति हामीले प्रफिट सेक्रिफाइस गर्नुपर्छ नि, त्यसैलाई त हामी भनिन्थ्यो नि, होइन त? त्यो त opportunity cost means the value of the next best alternative that you give up है। त्यो नेक्स्ट बेस्ट अल्टरनेटिभलाई गिभ अप गर्दाखेरि जति भ्यालु तपाईँको लाग्यो, भ्यालु गयो, त्यतिलाई के भनिन्छ त? यो अपर्च्युनिटी कस्ट भनिन्छ। When you make a choice, in another words, opportunity cost is the benefit or profit lost when one alternative is chosen over another. एउटाको माथि अर्को अल्टरनेटिभ सेलेक्ट गरिरहँदा हामीले गुमाउनु परेको सम्भावित नाफा है, सम्भावित है, सम्भावित नाफा, मैले भने नि हामीले गुमाउनु परेको सम्भावित नाफालाई चाहिँ सम्भावना थियो तर हामीले छोडियो, that is our cost. फेरि विचार गर्नुहोस् है साथी, भनेको सम्भावनालाई क्र्याक नगर्नु पनि लागत लाग्नु रहेछ है। यो कुरालाई विचार गर्नु। तपाईँले 50,000को जागिर चाहिँ खाने सम्भावना थियो, एउटाले दिइ पनि रहेको थियो तपाईँलाई, होइन, लु आइज पनि भनेको, तर विभिन्न कारणले गर्दाखेरि तपाईँले 45,000को जागिर रोज्नुभयो है अर्काले भनेर, भनेपछि तपाईँको 5,000 त गुम्यो नि त हो। That is the opportunity cost क्या। तपाईँको अपर्च्युनिटी थियो नि त त्यहाँनिर 50-50 हजार खाने, किन 45,000 खानुभएको? 5,000 तपाईँको अपर्च्युनिटी कस्ट लाग्यो भनेको तपाईँले गुमाउनु भयो, सेक्रिफाइस गरिदिनु भयो। अब कारण जे पनि हुनसक्छ, घर पाएक भयो होला है, अथवा तपाईँलाई मन लाग्दो जब थियो होला है, जे होस् त्यो विगतका कुरा अथवा भविष्यमा देखिने कुरा फरक भए, तर अहिलेका लागि त तपाईँले 50,000 छोडेर 45,000मा लुखुर लुखुर गएको हो नि, भनेपछि that is the opportunity cost है, त्यसलाई अपर्च्युनिटी कस्ट भनिन्छ। अब अर्को छ डिफरेन्सियल कस्ट। अब डिफरेन्सियल कस्ट भनेको के हो भने नि साथी, डिफरेन्सियल कस्ट भनेको फरक क्या, एउटा कस्ट र अर्को कस्ट बिचको फरक है। जस्तै तपाईँसँग अल्टरनेटिभ ए थियो, जस्तै अल्टरनेटिभ एमा मेक थियो, अब अल्टरनेटिभ बीमा बाई छ भने त अब बाई यस्तो होइन है, बियुवाई बाई, बाई छ। त्यसो हुँदाखेरि तपाईँको मेक गर्दाखेरिको कस्ट र बाई गर्दाखेरिको कस्ट बिचको जुन डिफरेन्स हुन्छ नि, the difference between the cost is alternative cost. त्यसलाई हामी सरी अल्टरनेटिभ भन्दा पनि डिफरेन्सियल कस्ट भन्नु पर्यो है। डिफरेन्सियल भनेको difference, differential cost the difference in total cost between the two alternatives. दुईवटा विकल्पहरू मध्येमा, दुईवटा विकल्पहरूको बिचमा जुन हाम्रो कस्ट ग्याप देखिन्छ नि, होइन त? जस्तै एउटा विकल्पमा मेटेरियलको तपाईँलाई 50,000 लाग्यो र अर्को मेटेरियलमा तपाईँलाई 55,000 लाग्यो भने 5,000को ग्याप भयो। त्यो 5,000 gap is the differential cost. त्यो नै के हो त? हाम्रो ग्याप हो अथवा कस्टको डिफरेन्स हो है त। यो कुरालाई हामीले बुझ्नु पर्यो। It is also called the incremental cost. यसलाई इन्क्रिमेन्टल कस्ट पनि भनिन्छ अथवा डिक्रिमेन्टल कस्ट पनि भनिन्छ। इन्क्रिमेन्टलै हुनुपर्छ भन्ने छैन। यदि बढ्दै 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 तपाईँको कस्टको डिफरेन्स चाहिँ बढ्दो छ भने इन्क्रिमेन्टल भइदियो, होइन? हिजो 20,000 थियो, आज 30,000 भयो, इन्क्रिमेन्टल भयो। होइन, हिजो 20 थियो, आज 15 भयो भने डिक्रिमेन्टल भयो, त्यो घट्दो गयो, डिक्रिज भन्न खोजेको त हो। If cost decrease in a future oriented and helps compare options भनेको छ। यो चाहिँ फ्युचर ओरिएन्टेडै हो र कम्पेयर गर्नका लागि सबैभन्दा मद्दत गर्ने एउटा हाम्रो एलिमेन्ट पनि हो। हामीले यसरी यसलाई बुझ्नु पर्दछ है, ठिक छ। ल साथी, अब हामीले यस च्याप्टरमा पढ्नुपर्ने मेन मुद्दामा हामी आइपुग्यौँ है त। अब हामीले decision making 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 भन्या भने एक कस्टबाट गर्नुपर्छ, प्रफिटबाट गर्नुपर्छ, क्वालिटेटिभबाट गर्नुपर्छ, क्वान्टिटेटिभबाट गर्नुपर्छ भन्या भने अब यो भनिरहँदा हामीले के के विकल्प चाहिँ छनौट गर्ने विषयमा चाहिँ चर्चा गर्नुपर्ने त? हुन त बिजनेसका विकल्पहरू त अनगिन्ती होलान्, धेरै होलान्, त्यसमध्ये पनि कुन कुन विकल्पहरूसँग सम्बन्धित भएर यो च्याप्टरमा हामीले अध्ययन गर्नुपर्ने भन्ने कुरालाई हामीले हेर्ने हो भने हामीले जम्मा जम्मी पाँचवटा विकल्पहरूमा रहेर हामी यसमा चर्चा गर्ने हो। अब पाँचवटा विकल्प भनेको के छ भन्दाखेरि पहिलो कुरामा एक्सेप्ट एन्ड रिजेक्ट भन्ने छ, accept and reject and special offer भन्ने छ है पहिलो कुरा। दोस्रो ड्रप एन्ड कन्टिन्यू, तेस्रो maker buy, seller further process र लिज अर पर्चेज भनेको छ है। यी पाँचवटा यो यिनीहरू बिजनेस डिसिजन हुन्, यो बिजनेस अल्टरनेटिभहरू हुन्। यसैलाई डिफरेन्स अल्टरनेटिभ्स are भनेको छ। यसैको आधारमा यति पाँचवटा मध्ये कुनै एउटा अप्सन्सको बारेमा क्वेसन्स आउने हो र त्यो कुनै एउटा अप्सन्स हामी चर्चा गर्छौँ, यहाँभन्दा अर्को केही पनि गर्नु पर्दैन है त। ठिक छ। ल त्यसो हो भने साथी अब हामी एकपछि अर्को गर्दै यी पाँचवटालाई चर्चा गर्नेछौँ है। अब हामी पहिलो नम्बरमा यी पाँचवटालाई याद गर्नु है साथी। अब हामी यो पाँचवटा मध्ये पाँचवटाकै अब क्वालिटेटिभ फ्याक्टरलाई छोडिदिउँ अहिले। क्वालिटेटिभ फ्याक्टर भन्ने बित्तिकै तपाईँको चाहिँ क्वालिटेटिभ भन्ने बित्तिकै तपाईँको के देखिन्छ भन्दाखेरि त्यो चाहिँ थ्योरिटिकल टाइप देखिन्छ, किनभने त्यो आफ्नो अनुभव ज्ञानको कुरा लेख्ने हो। तर हामीलाई यहाँ हिसाब सोध्छ भनेपछि पक्कै पनि क्वान्टिटेटिभबाट सोध्छ। त्योभन्दा क्वान्टिटेटिभ एनालाइसिस गर्दाखेरि हामीले के गर्नुपर्छ अरे, या त प्रफिट हेर्नुपर्छ है, या त लस हेर्नुपर्छ, सरी या त कस्ट हेर्नुपर्छ। अब कस्ट अथवा प्रफिट हेरेर हामीले के गर्न सक्छौँ त, के गर्न सक्छौँ, यिनीहरू बिचमा डिसिजन लिन सक्छौँ। त्यसो हुँदा प्रफिट हेर्ने, कस्ट हेर्ने यी भनेका के हुन् भन्ने कुरा हामी एकपछि अर्को गर्दै चर्चा गर्छौँ। पहिले हामी स्पेसल अफर गर्छौँ, स्पेसल अफरका हिसाबहरू पनि गर्छौँ, त्यस पछाडि ड्रप एन्ड कन्टिन्यूका हिसाबहरू गर्छौँ, मेकर बाईका कन्टिन्यू रूपमा हामी एवं रीतिले अगाडि बढ्छौँ है। अब सबै कुरा मैले अहिले नै भनिनँ है, अब अलिकति हिन्टको रूपमा म तपाईँलाई भनिदिन्छु, त्यति मात्रै हो, सबै कुरा भनिनँ। जस्तै accept and reject special offer भनिरहँदा कस्तो हुन्छ भने तपाईँ नियमित व्यापारी होइन, अनि नियमित व्यापारी तपाईँलाई चाहिँ कसैले चाहिँ तपाईँको फ्याक्ट्रीमा आयो अनि मलाई यस स्पेसल अफर उसले मगायो क्या, स्पेसल अफर उसले भन्यो यति थान मलाई चाहिन्छ, यति थान मलाई दिनु होइन, अनि त्यसको आधारमा म तपाईँलाई पेड गर्छु भनेर उसले भन्यो भने यो तरिकाले जान्छ भने यसलाई स्पेसल अफर भनेर भनिदिनु पर्यो क्या। भन्नुको अर्थ जस्तै मानिलिउँ तपाईँ एउटा चाहिँ मोमो बनाउनुहुन्थ्यो है, मोमो बनाउनुहुन्थ्यो। अब मोमो तपाईँको सानो होटेल होइन, त्यो होटेलमा तपाईँ नियमित रूपमा एउटा सर्टेन ल 100 प्लेट मोमो बनाउनुहुन्थ्यो। अब एक दिन चाहिँ एउटा पार्टी रहेछ होइन, एउटा बर्थडे पार्टी, एउटा चाहिँ केही पार्टी रहेछ। अब उनीहरूले सोचेछन् अब के यहाँ घरमै बनाएर के साध्य गर्नु, बरु होटेलबाट ल्याउने भन्ने भएछन्। अब तपाईँ दिनको 100 प्लेट बनाउने, अब यहाँ स्पेसल अफर आयो, तपाईँको के भन्छ भने स्पेसल अफर ल साउजी मलाई 200 प्लेट मोमो एकै दिन चाहियो, मलाई एक टाइममा मलाई 200 प्लेट मोमो चाहियो है, 200 प्लेट मोमो चाहियो। अब यो 200 प्लेट मोमो चाहियो भनेर यसरी अफर गर्छ ओकेजनल्ली फेरि होइन, सधैँ यो आउने पनि होइन है, आज आयो। अब यसलाई हामीले ग्राफ गर्नु छ, यो ग्राफ गर्दा फाइदा हुन्छ कि घाटा हुन्छ त, 200 प्लेट मोमो हामी बनाउने हो कि नबनाउने हो, यी यावत कुराको बारेमा हामी डिसिजन लिन्छौँ भने त्यसलाई स्पेसल अफर रिजेक्ट कि एक्सेप्ट भन्ने क्या। अब तपाईँलाई फाइदा हुन्छ भने हो ल म बनाइदिन्छु है मोमो भन्ने, घाटा हुन्छ भने होइन साहुजी म त सर सक्दिनँ, म त कि अब प्राइस अलिकति बढाइदिनु पर्यो अथवा केही भन्नु पर्यो है कि म सक्दिनँ, म भ्याउँदिनँ भन्नु पर्यो, हाम्रो क्यापासिटी नै छैन, हामी दिनै सक्दैनौँ भन्नु पर्यो, हाम्रो स्टाफले पुग्दैन, हामीसँग भएका रिसोर्सेस र मेटेरियल्स होइन, ग्यास चुल्हादेखि लिएर भाँडो साँडो केहीले पुग्दैन, अब एक दिनका लागि किन्ने कुरो पनि भएन होला कि किनेरै गर्ने हो कि बा होइन। त्यस्तो कुरा हामी जुन छलफल गर्छौँ, जुन विचार गर्छौँ, त्यो नै हाम्रो special accept or reject the special offer अन्तर्गत आउँछ। अब ड्रप एन्ड कन्टिन्यू भन्दाखेरि तपाईँले एउटा प्रोडक्ट गरिरहनु भएको छ है, अब गरिरहनु भएको छ, त्यो गर्दाखेरि चाहिँ तपाईँले त्यो प्रोडक्टलाई कन्टिन्यू सञ्चालन गरिरहने कि ड्रप गर्ने त, त्यो पनि विचार आउला होइन। जस्तै कुनै अब जस्तै एउटै कम्पनीले, मल्टिनेसनल कम्पनीको दुनियाँ छ है, एउटै कम्पनीले धेरै प्रोडक्टहरू बनाउँछन्। जस्तै युनिलिभर भन्ने एउटा कम्पनी छ होइन, त्यो हिन्दुस्तान लिभर भन्ने, त्यो युनिलिभर कम्पनीले के गर्छ भने लक्स साबुन पनि बनाउँछ, अर्को फेस क्रिम पनि बनाउँछ, अर्को चाहिँ फेस वास पनि बनाउँछ, अर्को ट्रिटमेन्ट क्रिम पनि बनाउँछ, कोनी के पनि बनाउँछ, कोनी के पनि बनाउँछ, सबै प्रोडक्ट बनाउँछ। अब त्यसको सबै प्रोडक्ट बनाउँछ भन्दैमा के सबै प्रोडक्ट नाफामा चलिरहेको हुन्छ त? हुँदैन। त्यो त कतिपय प्रोडक्ट घाटामा हुन्छन्, कतिपय प्रोडक्ट नाफामा हुन्छन्, होइन? उसले कभर गरिरहेको हुन्छ, कभरेजमा चलिरहेको हुन्छ। त्यसो हुँदाखेरि अब कुन प्रोडक्ट लामो समयदेखि घाटामा गइरहेछ, होइन, त्यो घाटामा गइरहेछ भने ड्रप गर्ने कि कन्टिन्यू गर्ने त, होइन? त्यो कुरो जस्तै फर इक्जाम्पल है, मैले अक्सर भन्ने गरेको कुरो चाहिँ इक्जाम्पल जस्तै अब के युनिलिभर कता कता व्यावसायिक प्रोडक्टतिर गयो भने कुरै बुझिँदैन क्या। अघि मोमोको उदाहरण दिएँ, त्यस्तै उदाहरणबाट चाहिँ म पनि बुझ्छु, तपाईँहरू पनि बुझ्नुहुन्छ भन्ने मेरो आशा है, सायद बुझ्नुहुन्छ। जस्तै तपाईँ यो ड्रप एन्ड कन्टिन्यूमा चाहिँ कस्तो हुन्छ भने नि साथी, जस्तै तपाईँको एउटा चिया पसल छ है, तपाईँको एउटा चिया पसल छ है, चिया पसलमा चिया त तपाईँको राम्रै बिक्छ। अनि तपाईँले त्यहाँनिर चाहिँ के गर्नुभयो भने अब चिया पसलमा चुरोट पनि खान त मान्छे आइहाल्छ, चुरोट पनि राखिदिनु भयो क्या, चियासँगै के पनि राखिदिनु भयो, चुरोट पनि राखिदिनु भयो। तर तपाईँको चिया त राम्रै बिकेको हो है, चिया त तपाईँको राम्रै बिक्ने, राम्रै तरिकाले सेल हुने, तर यो चुरोट चाहिँ यसो गयो, एउटा साथी आउँछ, खोइ लेन यार भन्छ, साथीभाइ तपाईँको आफ्नै होइन, झिक्छ खान्छ, हिसाब किताब हुँदैन होइन, त्यत्तिकै तपाईँको भइरहेछ। अब कसले तिर्छ कसले तिर्दैन, कसले कतिवटा खायो हेर्न नि भ्याइँदैन। त्यसमा तपाईँले चुरोट राख्न चाहिँ राखेकै हो, तर यो चियाबाट चाहिँ तपाईँलाई नाफा छ है, चियाबाट चाहिँ तपाईँलाई नाफा छ, यो चुरोटबाट चाहिँ घाटा छ फेरि। ए किली लिएन भन्छ, खान्छ, खाइदिन्छ, दुईजना मिलेर खान्छन् कोही बेला होइन, अब कतिवटा खायो भने थाहा हुन्न, ती राखिदिएको छ, निकाल्छ, खान्छ, साथीभाइ के भन्नु होइन, अब आफ्ना चाहिँ कस्टमरहरूलाई के भन्नु, ए त्यो हात नला, त्यो नछो भन्न पनि भएन होइन, त्यस्तो व्यवहार गर्नु पनि भएन। त्यसो हुँदाखेरि तपाईँलाई चुरोटबाट चाहिँ घाटा छ अब है, न कति हो 100 रुपियाँ तिरेर ल्यायो, कति रुपियाँ पैसा उठ्छ, कसले कति खान्छ थाहा हुँदैन, चुरोट चाहिँ ल्याइरहनु परेको छ भने यसलाई घाटा छ। अब तपाईँले डिसिजन गर्ने क्या, अब तपाईँले चुरोट बेच्नको लागि चाहिँ ड्रप गर्ने कि कन्टिन्यू गर्ने त? यो चुरोट चाहिँ घाटा त घाटा छ, ए घाटा भयो भन्दैमा ल भोलिदेखि बेच्दिनँ भन्ने हो त, त्यो पनि त्यो हुँदैन क्या। त्यो अरू साइन्स पढ्ने स्टुडेन्ट भएदेखि, एजुकेसन पढ्ने स्टुडेन्ट भएदेखि, अर्को ह्युम्यानिटिज पढ्ने स्टुडेन्ट भएदेखि त्यसो गर्छन्। घाटा भएन गर्दिनँ म घाटाको व्यापार भन्ने कुरा चाहिँ त्यो चाहिँ अरू विद्यार्थीले हो, तर म्यानेजमेन्ट पढ्ने विद्यार्थी त्यसरी कुरा गर्नु हुँदैन क्या, त्यो म्यानेजमेन्ट पढेको लक्षणै होइन त्यो, होइन? त्यसो हुँदाखेरि म्यानेजमेन्ट पढ्ने विद्यार्थीले हेर्छ, होइन यो चुरोटले मलाई सिधा सिधी त म घाटा देखिरहेको छु, किनभने म 100 रुपियाँ हालेर एक प्याकेट चुरोट ल्याउँछु है, अब 100 पर्छ कति पर्छ यो दाम, त्यो एउटा एजुम्सन हो, लेट हो होइन, मलाई थाहा भएन। अब 100 रुपियाँ प्याकेटको मैले चुरोट ल्याइराख्दा अब यहाँबाट त कति पनि पैसा उठ्दैन, कोही बेला 60 रुपियाँ उठिरहेको हुन्छ, कोही बेला 40 रुपियाँ उठिरहेको हुन्छ, कोही बेला पाकिटै कहाँ जान्छ थाहा पाउँदिनँ म, भने मलाई त घाटा छ चुरोटबाट। भने भोलि स्वाट्टै चुरोट मैले गर्दाखेरि मान्छे चुरोट तपाईँले दिनुहुन्छ, अब चुरोटको ख्याल पनि गर्नुहुन्न, चुरोट त्यसै पनि खान पाइन्छ कतिपय अवस्थामा, र चिया र चुरोटको राम्रो कम्बिनेसन पनि छ, त्यो ड्रगकै रूपमा काम गर्छ होइन। त्यो चिया र चुरोटको कम्बिनेसन मान्छेले मस्त खाइदिन्छन्, किनभने चुरोटको जुन त्यो निकोटिनको लेभल छ त्यसलाई चियासँग कम्बाइन गरेपछि चियामा पनि त लो लेभलमा त क्याफिन हुन्छ होइन, त्यसो हुँदाखेरि त्यो कम्बिनेसन्सले अर्कै तरिकाले काम गर्छ, उनीहरूको यो भनौँ कम्बाइन्ड प्रोडक्टको रूपमा प्रयोग गर्छन् होइन। चुरोट तान्दै चिया पिउनुको मजै बेग्लै त्यो खानेलाई थाहा होला। त्यसो हुँदाखेरि चिया र चुरोट तपाईँको चाहिँ सँगै बेच्ने प्रोडक्ट। अब तपाईँले स्वाट्टै चुरोट हटाइदिनु भयो भने भोलिदेखि तपाईँको चियै खान मान्छे आएनन् भने क्यार्नी हो, अब नाफा भयो, अब नाफा भयो भएन। त्यसो हुँदाखेरि कतिपय प्रोडक्टहरू घाटै भएर पनि चलाउनु पर्दो रहेछ क्या। अब त्यो घाटा भइरहँदाखेरि घाटा त छ, त घाटै भए पनि म चलाउँ कि कन्टिन्यू गरौँ त, ड्रप कि कन्टिन्यू, ड्रप कि continue, that is the case of drop and continue. त्यसलाई छोडिदिने हो कि बा घाटै भए पनि घिसारी घिसारी चलाइरहने हो, that is the condition of drop and continue, होइन र? अब मेकर बाई त थाहा छँदैछ। अब मेकर बाई भनेको त त्यस्तै कुरा हो, जस्तै हामीले प्राइसिङ डिसिजनमा पढ्यौँ नि, त्यहाँ पनि त एक तरिकाले त मेकर बाईकै कन्डिसन त थियो नि। मेकर बाई भनेको आफ त्यहाँ चाहिँ मेक भइसकेका हुन्थ्यो, तर कन्डिसन मात्रै त्यस्तो हुन्छ मैले भन्न खोजेको है।
अब मेकर बाई भनिरहँदा हाम्रो के हुन्छ भने मेक भयो अनि त्यहाँबाट बाई भयो। तपाईँले त्यही कुरालाई आफै बनाउने हो कि बा किनेर ल्याउने हो त, हैन? आफै बनाउने हो कि किनेर ल्याउने हो त? जस्तै तपाईँको मोमो पसल छ है, मोमो पसल छ। अब मोमोलाई तपाईँको मैदा चाहिन्छ। अब तपाईँ अलिकति ह्युज सेलर्स हो, तपाईँको त भनेको त 200-300 प्लेट त त्यो त इजिली हो, नबिक्ता बिक्ने ठाउँ हो, हैन? त्यस्तो सेन्टरमा तपाईँ बस्नु भएको छ। त्यसो हुँदाखेरि तपाईँको मोमो पसल अनि 200-300 प्लेट जाने, अब मैदा त तपाईँले त दिनै पछि त चाहिँ मन मन मैदा ल्याउनु पर्यो होला भने त्यो मैदा मन मन ल्याइरहँदाखेरि चाहिँ तपाईँले बरु बा गहुँ ल्याएर आफै पो पिसाउने हो कि सस्तो पर्छ नि त, हैन? अब मैदा 100 रुपियाँ किलो मैदा परिरहँदा त 50-60 रुपियाँ किलो गहुँ त आउँछ। त्यो गहुँ किनेर आफै पो पिसाउने हो कि अथवा किनेरै पो ल्याउने हो कि, हैन? आफै मैदा बनाउने कि किनेर ल्याउने त, मेक गर्ने कि बाई गर्ने? That is the case of maker buy. त्यो केसलाई मेकर बाई भनियो, हैन? त्यसो हुँदाखेरि अब आफै बनाउने हो कि के गर्ने? अब आफै बनाउँदा फाइदा हुन्छ भने अब मिल किन्नु पर्यो होला, हैन? अब मिल अब अघि भात पकाए जस्तै त हो नि, ग्यास चुल्हा सबै सब्जी चामल आदि इत्यादि सबै ल्याएर अनि मेक गर्न थाल्नु पर्यो। अब बाई गर्दाखेरि त फोन गरे भइहाल्यो है, मलाई चाहियो है साउजी ल पठाइदिनु भन्दा भइहाल्यो। त्यो त मेकर बाईमा चाहिँ कुन सजिलो त है, कुन फाइदाजनक हो, यो क्यालकुलेसन गर्ने मेकर बाई। अब सेल अर फर्दर प्रोसेस भन्छ। यो सेल अर फर्दर प्रोसेस भनेको चाहिँ कस्तो भने जस्तै तपाईँको एउटा कम्पनी छ है, एउटा कम्पनी छ, के कम्पनी छ भने एउटा इन्टरमिडिएट गुड्स बनाउने कम्पनी छ। जस्तै तपाईँले मैदा बनाउने कम्पनी छ भनौँ न ल, हैन, मैदा बनाउने कम्पनी छ। तपाईँले मैदालाई दुई तरिकाले बिक्री वितरण गर्न सक्नुहुन्छ। एउटा भनेको सिधै लगेर बजारमा बोरामा भरेर मैदा बजारमा लगे हुन्छ, अनि अर्को भनेको तपाईँले बजारमा नलगेर यसलाई फर्दर तपाईँले चाउचाउ बनाउने, हैन त, चाउचाउ बनाउने, बिस्किट बनाउने, कुकिज बनाउने, हैन त, अथवा डुनट सुनट आदि इत्यादि तोस सोस रोटी बनाउने, यी यावत कुरा गरेर तपाईँले बेच्न सक्नुहुन्छ। भनेपछि यो मैदालाई है, यो मैदालाई बजारमा बेच्ने हो भने सेल भयो, होइन बजारमा बेच्दा त मैले थोर बनाउनु पर्छ, अब त्यही थोर मूल्यमा बेच्नुपर्छ, त्यहीलाई मैले चाहिँ अर्को प्रोडक्ट बनाएँ भने त चकाचक हुन्छ, होइन त? जस्तै तपाईँकोमा अमला छ, विचार गर्नु न, मैले सानो उदाहरण दिएको, आँपै छ ल, त्यो आँपलाई तपाईँले सिधै बजारमा आँप टिपेर लगेर बेच्ने कि अचारमा डिब्बा डिब्बा बनाएर बेच्ने त, हैन? अब डिब्बा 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 बनाएर बेच्ने हो भने फर्दर प्रोसेस भयो, बाई प्रोडक्ट बेच्नु पर्यो, हैन त? होइन म त डाइरेक्ट आँपै बेच्छु भने नि अब यसलाई क्यालकुलेसन गर्छौँ क्या, तपाईँको अब फर्दर प्रोसेसका लागि त खर्च लाग्यो नि त, त्यसमा मेहनत लाग्यो, त्यो अचार कतिमा बिक्छ, बट्टा किन्नु पर्यो, त्यहाँनिर मसला हाल्नु पर्यो, त्यसलाई घाममा सुकाउनु पर्यो, यताउता गर्नु पर्यो, बिग्रिन्छ हेर्नु पर्यो, होइन? यी यावत कुराहरूलाई मध्यनजर गर्दाखेरि आजै तुरुन्तै बेच्नु फाइदा कि फर्दर प्रोसेस गरेर बेच्न फाइदा त? त्यो डिसिजन चाहिँ हामीले लिनु पर्यो भने त्यसलाई हामी के भन्छौँ त? सेल अर फर्दर प्रोसेस भन्छौँ। यससँग सम्बन्धित पनि हामी हिसाब गरिहाल्छौँ, सबै कुरा क्लियर हुन्छ। अर्को भनेको लिज एन्ड पर्चेज छ। लिज एन्ड पर्चेज हामीले फाइनेन्समा पनि पढ्नुपर्छ है, पढेको हो हामीले। लिज एन्ड पर्चेज भनिरहँदा हामीले कुनै चिज अब स्थापना गर्दैछौँ अथवा इस्टाब्लिस गर्दैछौँ, त्यतिखेर त्यो भाडामा लिने कि आफै किन्ने त, के गर्ने त, कुन फाइदा हुन्छ? जस्तै एउटा कन्स्ट्रक्सन कम्पनीले एउटा जेसिबी अथवा टिप्परका कुराहरू, टिप्पर सिप्पर आदि इत्यादि चाहिने कुराहरू के लिजमा लिएर चलाएर काम गर्ने कि पर्चेज गर्ने त, कुन किन्दा फाइदा हुन्छ? भाडा कति तिर्नुपर्छ, नयाँ किन्दा कति पर्छ, त्यसको कति वर्ष टिक्छ, that is called the lease and purchase. अब यसको डिटेल्स चाहिँ हामी फाइनेन्समा पढ्छौँ। यहाँ यस्तो धेरै इम्पोर्टेन्ट छैन ह। अरू छ जस्तै यो रिजेक्ट, यो drop and continue, maker buy, यो तिनवटा मोस्ट इम्पोर्टेन्ट हो। यो तिनवटाबाट हामीलाई अक्सर आउने गर्छ। यो सेल एन्ड फर्दर प्रोसेस पनि खासै आउँदैन। यो लिज एन्ड पर्चेज त हामीलाई फाइनेन्समा प्रश्न आउँछ, एउटै विद्यार्थीलाई सबैतिर lease and purchase, lease and purchase किन सोध्नु, होइन? फाइनेन्समा राम्रै मार्क्स ल्याउँछ यो लिज एन्ड पर्चेजले। यसमा फ्याक्टोरिङ, प्लिजिङ आदि इत्यादि सबै कुराहरू हामीले पढ्नुपर्छ, होइन? ती कुराहरू भए, लिज पर्चेजका कुराहरू भए, होइन? यी कुरा फाइनेन्समा पढ्नुपर्छ। त्यसो हुँदा यहाँनिर त्यस्तो धेरै इम्पोर्टेन्ट हुँदैन। माथिका तिनवटा मोस्ट इम्पोर्टेन्ट छन्। यो चाहिँ मोडरेट इम्पोर्टेन्ट छ, यो अलिकति लेस इम्पोर्टेन्ट छ, तर पढ्न चाहिँ हामी सबै पढ्छौँ है त। ठिक छ, यति कुरा हामीले चर्चा गऱ्यौँ। ल साथीहरू, अब हामीले यो अल्टरनेटिभसँग सम्बन्धित भएर यहाँसम्म आएर हामीले चर्चा गऱ्यौँ है।
अब हामी यो तलका अल्टरनेटिभहरूमा एक एक गर्दै प्रवेश गर्नेछौँ र एक एक गर्दै यसका बारेमा अहिले यति मात्रै भनेर त भएन नि त। मैले जतिसुकै कथा भने, अहिले जति कथा भने त्यतिले मात्रै त कुरो बुझिएन। अब एक्सेप्ट, रिजेक्ट एन्ड अफर यो कुन कन्डिसनमा भन्ने चाहिँ बुझियो, तर यसका टर्म्स, टर्मिनोलोजीहरू अनि यसका अवस्थाहरू त्यो त डिटेलमा बुझ्न पाइएन। त्यो डिटेलमा नबुझी हिसाब हुँदैन पनि। त्यसो हुँदाखेरि अब हामी यसलाई चाहिँ प्रत्येकलाई हामी चर्चा गर्छौँ। प्रत्येकलाई चर्चा गर्छौँ भनेको अब हामी अर्को भिडियोमा स्पेसल अफरको रिजेक्ट हो कि एक्सेप्ट यसको थ्योरिटिकल पढ्छौँ अनि यसको हिसाब गरिहाल्छौँ है, यसको हिसाब गरिहाल्छौँ। पहिले अफर सुरु गरेपछि अफर सकिहाल्छौँ, अनि ड्रप एन्ड कन्टिन्यू त्यो पनि सक्छौँ, मेकर बाई त्यो पनि सक्छौँ, सेलिङ एन्ड प्रोसेस त्यो पनि सक्छौँ, लिज पर्चेस त्यो पनि। त्यो तरिकाले हामी अघि बढ्छौँ। यति भन्दै भन्दै मैले यो भिडियोलाई यही इन्ड गरेँ। अब बाँकी कुरा मैले भनिहालेँ, यो टपिकमा ओरिएन्टेड भएर हामी अर्को क्लासमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।